लाइफमा पहिलोचोटि स्कुल भनेर पढेको छु। सानेको छोरो कान्छो भन्नु तपाईँलाई चिन्दैन? गर्छु नि, गर्छु, गरिहाल्छु नि म, टेन्सन नलिनु न।
नपाएको उयो अब त्यहाँ आउन्जेल त हो नि।
भर्खरै सामानहरू निकालिदिनु भएको रहेछ र यहाँ एकजना दादाको साथी आउनुहुँदैछ गाडी लिएर। अनि हेलो एन्ड नमस्ते साथीहरू, होप तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ र तपाईँहरूको प्यारो जीवन चम्लाका पनि एज अलवेज सन्चै आरामै छु साथीहरू। र एकदम घुमाइ मजाले भइरहेको छ। मामा घरतिर आइएको छ, हिजो उता उत्तरकोशी गइयो, बुबाहरूको घरतिर यताउता सबैतिर घुरेको देखाएँ तपाईँहरूलाई भने आज चाहिँ फाइनली म चाहिँ हाम्रो घर जाँदैछु नागाल्यान्ड। दादा र म चाहिँ अब त्यहाँ अस्ति किनेको सामानहरू वहीँ राखेको छौँ, अब त्यो सामानहरू लिएर जानुपर्ने हुन्छ। र अहिले बिहानै उठेर बाहिर सूर्यदेवको दर्शन गर्नलाई यो चट्ट लाएर खेतमा आएर छु। घर चाहिँ यतै है साथीहरू, चट्ट लाएर मामा घर चाहिँ यतै हो, यता पनि घरै घर छ, एकदम ग्रिनरी ग्रिनरी छ। अब चट्ट लाएर जानुपर्ने हुन्छ। यो चाहिँ एकदमै म सानोमा जन्मिन चाहिँ यहाँ जन्मेको होइन, बट स्टिल then हुर्किन चाहिँ यहाँ म हुर्केको। अनि यो पैनी जस्तो नालीमा पनि एकदम खेलेको मेमोरिजहरू अझै पनि एकदम राम्रोसँग रिकल हुँदैछ। त्यो सम्झिँदाखेरि आफूलाई नि के आनन्द एउटा टाइपको भाइब्स आउँछ। कति छिटो समय बितेको होला जस्तो फिल हुँदैछ अहिले यो देख्दाखेरि साथीहरू। अब यस्तै नै हो जिन्दगी भनेको, जिन्दगीको बाटोमा भने जस्तै हो साथीहरू। जिन्दगी यत्तिकै फ्लोमा चल्दो रहेछ, यति छिटो टाइम गयो। त्यतिखेर सानो थियौँ, अहिले अब ठुलो भएर अब के भन्नु, अब त कसरी भन्नु साथीहरू, अब यस्तै नै हो होइन जिन्दगीमा। यहाँनिर चाहिँ पहिले हामी यहाँ माछाहरू रोप हाल्नुहुन्थ्यो बुबाले, हजुरबाले। हजुरबा is no more with us होइन, कति वर्ष भइसक्यो, बट स्टिल then हजुरबाको कुरा मेमोरिजहरू सबै आउँछ। मामाहरू, डेडीहरू, हामी पहिले यहीँ बसेको साथीहरू लगभग एक वर्ष कि 1.5-2 वर्ष जति सानोमा यहीँ बसेको। अनि मेमोरिजहरू प्रायः जस्तो यो ठाउँको सबतिरको छ क्या मलाई। अनि त्यस्तै हो जिन्दगी भनेको, जिन्दगानी दर्पण छाया भने जस्तै हो। अब चाहिँ आज मामा घरलाई पनि अलबिदा, अलबिदा चाहिँ होइन बाबाई भनेर जानुपर्ने हुन्छ। माइजू ए खाना पस्केर पनि रेडी गर्नुभएछ। के बनाउनु हुँदैछ माइजू आज? माइजूलाई पनि भ्लगमा फ्राइड राइस बनाउनु हुँदैछ माइजूले चाहिँ भाइको लागि। अनि हाम्रो लागि यता के के स्पेसल छ अहिले म देखाइहाल्छु। माछा छ है त साथीहरू। आमा मुसुक मुसुक हाँस्नु हुँदैछ, किन आमा? के भन्नु छ भन्नु न, यहाँ भन्नु न, तपाईँ भरे फेरि मोबाइलमा हेर्न पाउनुहुन्छ नि त यो भिडियो।
रुनु त
भन्नु त लु, भन्नु न के के छ भन्नु न।
के भन्नु, के छ कसो छ, के भन्नु के भन्नु अचेल त।
आयो। अनि यता चाहिँ भित्र चाहिँ बहिनी, मामाको छोरी लक्ष्मी यता सुतिराखेको छिन्, देखिएकै छैन साथीहरू, झुल लगाइदिएको छ ढ्याप्पै। खोइ भाइ कहाँ गयो?
ऊ भाउसँग छ त,
ए देखिनँ त अनि अघि मैले भित्र। र यता चाहिँ मामाको छोरा, के भन्नु छ लु भन।
नमस्ते। के भन्नु अब, दादाको युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु, लाइक सब्सक्राइब गरिदिनु।
भाइ चाहिँ पुरै रेडी भइसकिरहेछन् स्कुल जानको लागि। कतिमा पढ्छ अरे?
क्लास 8,
क्लास 8मा पढ्छन्। Which school?
Vivekananda academy.
अब चाहिँ भाइ खानासाना खाने अनि जाने, अनि भरे फेरि एकै रफ्तारमा साइकल लिएर आउँछन् भाइ। अनि खाना पस्किने खाना पस्किने खाना पस्किने ट्युसन जानु छ भन्दै अनि खाना खाएर फेरि ब्याक टु ट्युसन। दादा चाहिँ यता भिडियो हेरिराख्नु भएको रहेछ, पुरै गेटअपमा हुनुहुन्छ। भाइ पनि गेटअपमा, आमा पनि गेटअपमा। आमालाई पनि लिएर जाउँ कि क्या? जाने? जाने आमा?
अनि जान्छु अहिले।
आमालाई चाहिँ म भोलि पर्सि लिएर आउँछु साथीहरू। अब कहिले भनेर म भन्दिनँ, तर पछि नि। आमाले नेपाल देख्नुभएको छ कि छैन? बुढी भइसक्नुभयो, अझै नेपाल देख्नुभएको छैन, के चाहिँ गर्नुभयो?
कसले लान्छ त अनि कहाँ जाने?
ए नभए पनि आमालाई त पत्याइहाल्छ नि, चिनिहाल्छ नि तपाईँलाई त सबैतिर। यो नातिले यस्तो भिडियो बनाउँदैछ अनि जीवन सानेको छोरो कान्छो भन्नु तपाईँलाई चिन्दैन?
त्यही खै के खालको हो यो मान्छे, चिन्छन् मलाई नि। अब उहाँ गाउँसम्म चिनेका छन्।
मम्मीको नाम चाहिँ कसले राखिदिएको साने?
अब बोलाउनु चम्फा हो नि त नाम त, उनीहरूको नाम चम्फा हो, बोलाउने नाम राखेको नि त।
हेर्दा त अनि ठुलो हुनुहुन्छ त अनि। ए अनि साने भन्दा
सानो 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 भन्दा भन्दा अब सानो नै भने, त्यो सानो सानो भन्छ
ए अनि त्यही त नाम चाहिँ साने छ।
चम्फा हो।
जिउडाल हेर्दा चाहिँ पुरै माने जस्तो ठुलो छ किन?
माने जस्तो ठुलो छ। थिएन त थिएँ, यत्रै थिएँ, यत्रै।
हो
आमा हौ नि त यो त हजुरबाले आउँदै सधैँ हेर्दै आउँदै सधैँ हेर्दै गर्नुहुन्थ्यो, थिइनँ न थिइनँ।
हो,
मम्मी
अहिले चाहिँ हुनुहुन्छ।
यस्तै छ हात खुट्टा यस्तै थिएँ, त्यस्तो हुर्काएको मैले आमालाई।
आयो हो
नभन आँसु आउँछ मेरो झर्दाखेरि कस्तो भयो, कस्तो फेरि सुन्नेर पनि डम्टी भएकी थिएँ, डम डम जिउ सिउ खुट्टा सबै सुन्नेको।
हो, बिरामी हुनुहुन्थ्यो? हो, बिहे गर्नुभन्दा अगाडि? ए किन?
म नि हो, म चाहिँ सुनेको, म त्यस्तो जन्मिने बेलामा
ए ए ए ए हो, तर यस्तो आमा लेखेको छ नि जे त्यो हुन्छ हो कि होइन भन्नु त?
त अनिखेरि हजुरबा आउँदै दिनै दिनभरि हेर्नु आउनु। त्यतिखेर मलाई भान्जी भन्नुहुन्थ्यो नि त हजुरबाले, नानी अब त राम्रो हुन्छ होला नानीलाई, अब त केही हुँदैन भन्दै झारफुक गरिरहने।
ए यहाँ छैन हजुरबा?
तिमीहरूको त हजुरबा हौ, घरको हजुरबा आइरहनुहुन्थ्यो, आइरहनुहुन्थ्यो, फाकफुक गरिरहनुहुन्थ्यो नि त।
ए अँ अँ ए अँ
राति पनि डङडङ डुङडुङ अनुहार मात्रै लाएर पनि आउनुहुन्थ्यो, घरको जस्तो आउनुहुन्थ्यो।
हो र? त्यतिखेर त मम्मीको बिहे भएको, जन्मिनु चाहिँ भएको?
जन्मेको थिएन, थिएन, यत्रै थिएँ,
ए ए ए जन्मिँदा त सानै, जन्मिँदा त जो पनि सानै हुन्छ नि त।
एकदम सानो बेसी यो चाहिँ बेसी।
हो, अहिले ठुलो हुनुभयो नि त नि।
अब बुढी भयो नि त, अब बुढी भयो, तिमी बुढा हुन्छ अलि दिनमा।
बुढो भयो नि, अब याद मात्रै रहन्छ आमा जे कुराको पनि, के गर्नु।
भान्जो
हजुर आएँ माइजू म हात पखालेर अब खानासाना खाइदिउँ। आइयो पनि अब गइयो। आमा त भरे होला एकछिनमा, बिहान बिहान त आमालाई रुच्दैन होला।
अब नझे गरेको छैन नि, हामीले त ननुहाइकन पकाएको नि।
ए ओहो, अलिकति सर्नु न।
यहीँ हालिदिने म।
अँ हाल्नु हाल्नु, त्यहाँ हाल्नु।
मैले पनि खाना मिल्दैन आज, ननुहाइकन भन्नुभयो,
अब के गर्नु त नि? अब
किन?
ननुहाइकन भन्नुहुन्छ अनि।
ए अनि भाइले त टुप्पी पालेको नुहाउनु पर्छ नि बिहान बिहान, त्यो के गर्दा रह्यो? खानासाना खाइयो, अब निस्किने टाइम पनि भयो। झोला बोकेर आमालाई बाबाई बाबाई गर्नु न फेरि।
बाई।
अँ बाबाई, यता माइजूलाई पनि बाबाई, नानीलाई पनि बाबाई।
बाई बाई।
अब वहीँ त नानी त किन रोको?
जान आँटेको दादा।
दादा जान,
देवी नलेख्नु ल, नेउपाने ल, काव्या नेउपाने ल, बाबाई।
ए उयो बुवाहरू फेरि
हस् भन्दै, हस् भन्दै।
हस् हस्।
आणे पाणे आणे पाणे भन्दै
दादाले त बोकेको देखाइदिनु न।
ए दादा चेता हुनुहुन्छ। यता जिस्काउ, मलाई त मान्छेले जिस्कायो भने पनि मलाई त वास्तै लाग्दैन। ल यता साथीहरू अब चाहिँ चट्ट लाएर सुइँ यता जानुपर्ने हुन्छ। कुकुर पनि पुऱ्याउन जाँदैछ हामीलाई।
कुकुर पनि छोड्नु आउँदैछ।
ए यता चाहिँ हरियो पाइप हालेको रहेछ नि त नि।
आउँदैछ, झन् फेरि खान पाउँछ।
अब अर्कोचोटि आउँदा चाहिँ यो बाटो पनि बन्छ होला भन्ने आश लिएर म गएँ ल आमा।
अर्कोचोटि आउँदा बुहारी लिएर आउनु,
म बुहारी लिएर आउँछु म, यो बाटो चाहिँ बनिन्छ कि भन्ने आश गर्दछु।
फोन गर्दै गर्नु।
हामी जन्मेदेखि बाटो यस्तै त साथीहरू, म 2-3 वर्षको हुँदा पनि बाटो यस्तै थियो, अहिले पनि यस्तै छ हालत।
यस्तै छ, यस्तै छ,
खोइ यहाँ किन भ्युस आउँदैन हौ?
आउँदैन नि फेरि। मलाई के अरे फोन गर्नु भएन।
गर्छु नि, गर्छु, गरिहाल्छु नि म, टेन्सन नलिनु न।
नपाएको त उयो अब त्यहाँ आउन्जेल त हो नि।
अँ यता चाहिँ बुबा आउनुभएको रहेछ, यता मेरो भाइ। अब बुबालाई बाबाई भन्नलाई मामा घर चाहिँ त्यता, त्यहाँबाट हिँड्दै हिँड्दै आयौँ। अब बुबालाई पनि बाबाई भनेर अब हामी जानुपर्ने हुन्छ। ल बुबा राम्ररी बस्नु ल।
ल बाबु, ल राम्रो जाओ, राम्रो जाओ। अब कति दिनमा आउँछौ?
अँ अँ
लु हिँड, म पनि तलसम्म जान्छु लु।
जाने उहाँसम्म मै
हिँड्दै हिँड्दै जाने।
ल आउनु। को चाहिँ? ए ल अब चाहिँ बुबा पनि हामीलाई पुऱ्याउन जानु हुँदैछ है त साथीहरू। सुई सुई 90 वर्षको भए पनि खत्रै पावरफुल मान्छे हो नि बुबा, होइन बुबा?
अँ त, अँ अझै त अलिअलि हिँडिँदैछ। अघि बिहान माथि पुगेँ, म त उठेकै छैन होला भने फेरि उँधो गएँ, यहाँ घर आउँछु त अघि गयो भने।
हामी जानुपर्ने भनेको चाहिँ यता हो। र मेरो लाइफमा पहिलोचोटि स्कुल भनेर पढेको चाहिँ मैले यो है त साथीहरू। यहाँ चाहिँ लगभग 1-2 वर्ष यत्तिकै हल्का सिक्नको लागि हामी यहाँ पढ्न आउँथ्यौँ। लगभग 4-5वटा कोठा छ यो ठाउँमा चाहिँ मेरो जिन्दगीको पहिलोचोटि नै पढ्नको लागि स्कुल छिरेको भनेको चाहिँ यो हो। अनि यो रुखमुनि हामी यहाँ खाजाहरू खान्थ्यौँ ब्रेकमा, चट्ट लाएर कालो दाल खिचडीहरू के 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 बनाएर यहाँ, यो सरकारी हो क्या, र पनि यहाँ चाहिँ म सिक्नको लागि यो सोइबारीको एलपी स्कुल भनेर लेखेको छ। यहाँ लाइफमा पहिलोचोटि पढेको यस्तै भाइहरू जस्तै, भाइहरूभन्दा पनि अझ सानो थिएँ म। यो ठाउँमा पढियो, यो ठाउँमा हिँड्यो, यहाँ खाइयो पनि। के छ भाइ, कस्तो हुँदैछ पढाइ?
ठिकै छ, राम्रो हुँदैछ।
म नि तिमी जस्तो हुँदा नि यही स्कुल पढेको क्या, म अहिले कति वर्ष सोच न, तिमीभन्दा सानो हुँदा पढेको यहाँ। यहाँनिर आजभोलि खाजा खुवाउँछन् कि खुवाउँदैनन्? यहाँ नास्ता खिचडीहरू दिन्छन् कि दिँदैनन्? दिन्छन् नि, हामी हुँदा पनि दिन्थे। यहाँनिर रुखमुनि नि। ल भाइहरू राम्ररी पढ्नु ल, पछि यस्तै हो एक्जाम छ। ल अल the best, राम्ररी दिनु ल, बाई। म नेपालबाट आएको भाइ, नेपालबाट आएको। यहाँ म पढेको स्कुल, मेरो मामालाई त्यहाँ छ। बाई। मेरो उति नेउपानेको घर। बाई। ल यता साथीहरू त्यहाँ भाइहरू पनि आएका थिए, यसो भेटघाट भयो। अझै याद छ यार, यो रुखमुनि बसेर हामी खाजा खान्थ्यौँ कि आम्मामा यार, खिचडी दिन्थ्यो, दाल साल। जिन्दगीमा पहिलोचोटि स्कुलमा खुट्टा टेकेको भनेको त्यही स्कुल हो। फाइनली एकछिनको यात्रा हिँडाएपछि निकासी बजार आइपुगेको छ। यो चाहिँ हाम्रो निकासी बजार। हामी केही किनमेल गर्नु पर्यो भने सोइबारीबाट यहाँ आउनु पर्थ्यो। मम्मीहरू पहिले बजार गर्नको लागि यहीँ आउनुहुन्थ्यो। यस्तै नै छ यता ठाउँ चाहिँ साथीहरू, पहिलेको ठाउँ। अहिले त पहिले कस्तो थियो, अहिले कस्तो भयो त मलाई केही आइडिया छैन। हामी त्यति सानो हुँदाखेरि यता आइँदैन पनि थियो। अब चाहिँ बस चढ्नको लागि हिँडिँदैछ सुई सुई, पेडल मारी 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 ओ बन्टी साइकल चलाइ जाउँ भने जस्तो। अब सुइँ जाउँ, त्यसपछि बस चढेर यहाँको एकचोटि झलक्क तपाईँहरूलाई निकासी बजारको दर्शन पनि गराइदिइहालेँ मैले साथीहरू। यस्तै नै छ, यतापट्टि यस्तो छ, यता बुबा आउनु हुँदैछ, दादा पनि। हँ खोइ बस पछाडिबाट आउँछ होइन? ए त्यताबाट आउँथ्यो भने त हामी यता नआउँदा पनि हुने रहेछ नि। यस्तै छ यता साथीहरू। हिजो पनि बजार आइएको थियो र पनि हिजो चाहिँ भिडियो बनाउनलाई मुडमा थिइनँ म, यसो एडिट सिडिट गर्नुपर्ने कुराहरू एडिट सिडिट गरेँ। र आज चाहिँ बस रहेन रहेछ, गाडी जाने रहेछ। बुबा पनि यहाँ पुऱ्याउन आउनुभयो थियो, अनि सामानहरू राखेर हामी चाहिँ बाहिर वेटिङ गर्दैछौँ। बुबा यहाँसम्म बिचरा हिँड्दै हामीलाई पुऱ्याउन आउनुभएको छ। अब चाहिँ गाडीमा चट्टसँगले कदम तलासम्म जानुपर्छ, अनि त्यहाँबाट चाहिँ बसमा जानुपर्ने हुन्छ है त। फाइनली एक घन्टाको यात्रापछि हामी चाहिँ कदम तला आइपुगेको छ। र जुम साथीहरू कस्तो बनाउँदैछ, के बनाउँदैछ ठाउँ ठाउँमा, त्यस्तै नै हो है त साथीहरू। यो चाहिँ कदम तलाको दृश्य यस्तो छ है त। यो बोक्नुपर्ने छ यार, फेरि यो दादाले ज्याकेट पनि लाउँछु भनेर निकाल्नु भयो, लाउनु भएन। यो पनि बोकाएको छ, यो पनि के आउँदैन र अरू? ल है त साथीहरू, अब यो बोक्नुपर्छ यसरी। गाह्रो छ जिन्दगी। सुई सुई सुई, एउटा हातमा ज्याकेट, एउटा हातमा स्पिकर। यहाँ चाहिँ माछा दोकान है साथीहरू। ज्याकेटलाई छेलिँदैछ र पनि कम्प्रोमाइज गरेर हेर्नु है त, ठुल्दै जाँदैछन् उता ब्याग बोकेर। टुई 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 सजिलो बनाइदिरहेको छु। जुत्ता पनि एउटा साइडमा राखिदिएर। फाइनली हामी चाहिँ गुवाहाटी आइपुग्यो र अहिले चाहिँ हामी अस्ति मेसिनहरू किनेको ठाउँमा जाँदैछौँ यहाँ ट्याक्सीमा। त्यहाँ गएर चाहिँ अब सामानहरू लिएर सिधै स्टेसन जानुपर्ने छ। यो ठाउँको नाम के अरे दादा? झालुकबारीबाट अब उल्लुबारी। नाम पनि डेन्जर डेन्जर छ साथीहरू। उल्लु बस्ने ठाउँमा उल्लुबारीमा गएर उल्लु मेसिन चाहिँ होइन, राम्रो खालको मेसिन लिएर जानुपर्ने हुन्छ। अनि अहिले बाटोको नजारा यस्तो छ, चट्ट लाएर यता ब्रदरले कुदाइराख्नु भएको रहेछ। दादा पछाडि हुनुहुन्छ, झोला सोला ब्याग स्पिकर सब कुरा छ। मामलामा पनि बबाई भनेर आइयो। यस्तै नि हो जिन्दगानी दर्पण छ यहाँ भने जस्तो। बल्ल खुट्टा यसरी लम्काउन पाइयो यार साथीहरू। अघि बसमा त यस्तो गरेर खुट्टा राख्नुपर्छ दुखेर। ट्रेनमा चढिसकेको छ, कुलीले सामान बोकेर राखिदियो। यहाँ दुईजना दाजुभाइको हावा टाइट भइसकेर चाहिँ हामीले पनि दुई दुईवटा बोकेर ल्याएको। अरू सबै यता तल हालेको छौँ, यता दुईवटा, यता एउटा, अनि यता अझै दुईवटा छ साथीहरू। भोक लागेर स्टेसनमा के थियो त्यही लिएर आएँ मैले चाहिँ। यता कफी, दादालाई पनि कफी र सामोसा ल्याइदिएको छु, दादा बजाउनु हुँदैछ। अनि यहाँ चाहिँ म यो ओरेन्ज कलरको अन्डासँग बिरयानी खान आँटेको छु साथीहरू। अब बजामै त यहाँ बसेर चट्ट लाएर सम्झी पनि के हो? सो साथीहरू, अघि भर्खर हामीले चाहिँ चाप्रामुख क्रस गरिसक्यौँ र अहिले बाहिर चाहिँ पुरै अन्धकार भइसकेको छ र ट्रेनको आम्मामा र ट्रेनको स्पिड चाहिँ अहिले तपाईँहरू देख्न सक्नुहुन्छ 100 क्रस हानेको छ, पुरै साइरन बजिरहेको छ, तुफान जाँदैछ यता, आनन्द पुरा चिसो हावा आउँदैछ। टोपी निकालेर लगाइरहेको छु। यता दादाको ज्याकेट, दादा त्यहाँ बस्नु भएको छ, सामानहरू यतै छ, जुत्ता खुलेर अघि यसो खाइयो, अन्डा सन्डा चाना मिक्स के के ल्याएको थियो त्यो खाएर बसिरहेको छौँ। अनि यता चाहिँ साथीहरू छन्, माग्ने पनि कति आउँछन्, कति को कोलाई दिएर भ्याउनु, को कोलाई नदिनु, आफूलाई नि कसले दियोस् भइरहेछ यार साथीहरू। फाइनली हामी चाहिँ डिमापुर आइपुगेको छ। अहिले स्टेसनबाट जस्ट now निस्केर सामानहरू यता राखिएको छ। दुईजना दाजुभाइ र एकजना हामीलाई हेल्प गर्नको लागि कुल्ली दाई पनि आउनुभयो त, भर्खरै सामानहरू निकालिदिनु भएको छ। र यहाँ एकजना दादाको साथी आउनुहुँदैछ गाडी लिएर। अनि अब हामी यहाँबाट चाहिँ सिधै लाग्नुपर्ने हुन्छ यता घाँसपानीतर्फ। सो साथीहरू, हिजो चाहिँ घर आइपुग्दा अलमोस्ट 10:30 भइसकेर त घरमा आइपुगेर खानासाना खाएर सिधै सुतियो र अहिले बिहान उठेर नुहाइ धुवाइ गरिसकेर खानासाना खाएर अहिले म चट्ट लाएर दोकान जान आँटेको छु। र यता बाबु के छ, के छ? यता बाबु छ अनि यता चाहिँ नानी। यहाँ हेर्दै त हेलो गर, हेलो। हेर अहिले पनि जाने कि फेरि गर त, फेरि एकचोटि हेलो गर, हेलो। चिया चिया खाने चिया। यहाँ हेर त, हेलो गरिस् भने चिया दिन्छु। यता हेर, हेलो। र त्यही नै साथीहरू, र यो भिडियो चाहिँ यतैतिर व्यवस्था गर्नुपर्ने हुन्छ। यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। See you in next vlog. Bye.